हेलो साथीहरू, सम्पूर्णमा नमस्ते हजुर। आज हामी फेरि अर्को भिडियोमा आइसकेका छौँ। आजको भिडियो चाहिँ हामीले सिस्नोको बारेमा, सिस्नो खेती छ है, हाम्रो यो प्रशस्त मात्रामा सिस्नो खेती छ। यो खेती किन लगाएको भन्ने कुरा धेरै किसानहरूलाई थाहा नहुन सक्छ है। सिस्नोको बारेमा तपाईँले के युज हुन्छ त, के केमा प्रयोग गर्न सकिन्छ र सिस्नो कस्तो खालको चिज हो भन्ने कुरा सबै साथीहरूलाई थाहा नहुन पनि सक्छ, थाहा हुन पनि सक्छ। यसले धेरै मान्छे साथीहरूले चाहिँ यसलाई चाहिँ जुन हामीलाई पोल्ने तत्त्व मात्रै हो भन्ने थाहा छ र कतिपय व्यक्तिहरूलाई यो पोल्ने मात्रै होइन है, यो चाहिँ हामीले सही तरिकाले सदुपयोग गर्न जान्यौँ भने यो चाहिँ औषधि पनि हो है भन्ने कुरा सबै साथीहरूलाई थाहा छैन। अब कस्तो औषधि हो भन्ने कुराहरूलाई प्रश्न उठ्न सक्छ। यसलाई ठ्याक्कै औषधि भन्दा पनि तपाईँले खाँदाखेरिको हरेक कुरा शरीरको मेन्टेन गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। हामीले यो ठुलो फर्म, ठुलो खेती नै छ यसको हाम्रो। यो आज लगाएको खेती होइन है, मेरो हजुरबुवाले लगाएको खेती हो यो। कतिपय ठाउँमा सिस्नोलाई काटेर फ्याँक्ने बानी गर्नुभएको छ, त्यो कदापि पनि गर्नु हुँदैन। किनभने सिस्नो भनेको यसरी लटराममा फल्छ। यसलाई हामीले दालको रूपमा पनि खान सक्छौँ। दालको रूपमा मात्रै होइन है साथी, यसलाई हामीले यदि कलिलो हुँदा, यो यदि कलिलो हुँदाखेरि हामीले यसका मुन्टाहरू तरकारीको रूपमा खान सक्छौँ। जुन आइरन यति धेरै प्रशस्त मात्रामा पाइन्छ नि, यति धेरै आइरन पाइने तत्त्व हो नि, सबैभन्दा बढी मात्रामा यसमा आइरन पाइन्छ, हामीले खान सक्छौँ। अब यो चाहिँ हामीले यदि यो सुकाएर यसको पात र सँगै यसको धुलो हामीले खान सक्यौँ भने शरीरको डाइजेसन सिस्टम, पाचन प्रणालीलाई यति राम्रो काम गर्छ नि, त्यो कुरा गरेर साध्य छैन। त्यसैले गर्दा हामीलाई डाइजेसन सिस्टम भनौँ या कब्जियत भएको व्यक्तिहरूलाई हामीले दिनकै सिस्नो खाने हो भने कब्जियतको औषधि होइन, यो चाहिँ औषधि हो है साथी। त्यसैले गर्दा अब हामीले यो खेती, धेरै खेतीहरू गरेका छौँ, हामीसँग टन्नै प्रशस्त मात्रामा खेतीहरू छ यसको। यहाँ हामी देख्न सक्नुहुन्छ यति मजाले फलेको छ है, यस्तै हाँगामा हेर्नुहोस्, यति मजाले फलेको छ, यति लगाएको मात्रै यति मजाले फलेको हजुरहरूले देख्न सक्नुहुन्छ। यति मजाले यी पोल्छ है मलाई, पोल्छ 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 जस्तै काम पोल्ने हो नि त, के छ र, यति मजाले फलेको छ, देख्न सक्नुहुन्छ लटराममा यी। अब यसको हामीले अहिले चाहिँ तरकारी पनि खान सक्छौँ, यसको खासै फरक पर्दैन। दालको रूपमा पनि मिसाएर खान सक्यौँ भने यति नरम हुन्छ, यति पौष्टिक आहारयुक्त हुन्छ यो। यसको कुरा गरेर हामीले साध्य र पहिचान गरेर हामीले भन्न सक्दैनौँ। त्यसैले गर्दा तपाईँले सिस्नोलाई काटेर फ्याँक्ने होइन साथी, काटेर फ्याँक्ने, मिल्काउने र अनावश्यक काममा प्रयोग गर्ने होइन, यसलाई सही ठाउँमा प्रयोग गर्नुभयो भने र यो खेती गर्दाखेरि हामीले एक वर्ष लगाएको ठाउँमा यो सधैँ हो, हामीले दुई चार बोट यसो कुनै कुनै ठाउँमा लगायौँ होला, यो हजुरबा पुस्ताले लगाएको बिरुवा आज पनि त्यत्तिकै फलिरहेको छ। हामीले यति जतन गरेर हामीले राखिसकेका छौँ, हामीले देख्न सक्नुहुन्छ। अब हजुरलाई म देखाउन पनि चाहन्छु। सबभन्दा पहिला यो सबै सिस्नो हो, हाम्रो सिस्नो फर्म हो, यो सिस्नो फर्म हो, सबै देख्न सक्नुहुन्छ। यो एरिया सबैले देख्नुभएको हजुरले सबै एरियामा यो पुरै सिस्नो फर्ममै सिस्नो फर्म हो। यो सिस्नो एरिया, सब सिस्नो एरिया, सिस्नो यति मजाले फलेको एरिया छ, यति मजाले फलेको एरिया छ, यति मजाले फलेर चाहिँ हामीलाई प्रशस्त मात्रामा यहाँ चाहिँ करेलाले अलिकति ढाकेछ, यसलाई पनि हामी निकालिदिने प्रयास गरिरहेका छौँ। यो चाहिँ हामी पुरै निकाल्न हामी सक्छौँ। त्यसपछि हामी थप यो एरिया सबै सिस्नो एरिया हो, त्यो मात्रै होइन, हामीसँग उहाँ देखिएको एरिया पनि सिस्नो फर्म हो। यो त एरिया पनि थोरै बिचमा अरू केही लहरा हुन्, सबै सिस्नो एरिया हो। हामीसँग यति धेरै सिस्नो फर्म छ, यति धेरै सिस्नो फर्म छ। यो सिस्नो फर्म हामीले लगाउनुको उद्देश्य भनेको जोगाइराख्नुको उद्देश्य। यहाँ चाहिँ बोट, यसको काँचो बोट उहाँ तल यति यति ठुल्ठुलाहरू बोट हाँगाहरू छन्, त्यो हाँगा हुँदा हुँदा यसरी फलेर यति धेरै मात्रामा हामीले सिस्नोहरू लगाएर हामीले आम्दानी लिने प्रयास गरिरहेका छौँ। यसभित्र हुने मसिना मसिना यहाँ दाना देख्न सक्नुहुन्छ यसरी। यो दाना चाहिँ हामीले दालको रूपमा पनि खान सक्छौँ। दालमा मिसाएर, ठ्याक्कै दालै मात्रै त हुँदैन, यो दालमा मिसाएर खानु भने तपाईँलाई कब्जियत भएको मान्छेलाई सबभन्दा बेस्ट राम्रो काम गर्छ। प्रशस्त मात्रामा आइरन लगायतका कुराहरू पाइने भयो। र हामीले यस्ता खालकै मसिना बिरुवाहरू जुन राखेका छौँ नि, यस्ता खालको चाहिँ हामीले अहिले के गर्न सक्छौँ, तरकारी खान सक्छौँ। यो मुन्टो टिपेर हामीले अहिले तरकारी खाने हो भने यति स्वादिलो हुनसक्छ, यति धेरै आइरन पाउन सक्छ, जबसम्म हामीले यस्तो हामीले कल्पना पनि गर्न सक्ने अवस्थामा हामी छैनौँ साथीहरू। अब हामी देखाउन चाहन्छौँ अझै पनि हामीसँग धेरै फर्महरूको बारेमा धेरै कुराहरू यसको बारेमा भन्नै पर्नेछ है। हामीसँग यो ठुला ठुला हाँगाहरू छन् है, यहाँहरूले यसको फेदको हाँगा हजुरले देख्न सक्नुहुन्छ, यत्र हाँगाहरू छन्, यत्र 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 यत्रो हाँगाहरू यसरी सर्लक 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 यसरी चाहिँ यसरी धेरै मात्रामा छन्। यो चाहिँ पुरै माथिसम्मै भयो। अब यो फल कहिले टिप्ने त?
र टिपेर के गर्ने भन्दाखेरि हामीले अब यो पाक्ने भनेको मङ्सिरमा, मङ्सिर या पुसभित्रमा यसलाई हामीले काट्नपर्छ। काटेर हामीले यसलाई के गर्नुपर्छ, सुकाउनुपर्छ। यो हाँगालाई हामी सबै रुखै काट्छौँ र हामीले ठुलो पालहरू ठुलो ठुलो उसमा हामीले सुकाएर चाहिँ यसलाई पातको पनि हामीले खान सक्छौँ, हामीले दालको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। या कतिपय ठाउँमा हामीले सुने अनुसारको यो चाहिँ महँगो रेटमा पनि बिक्छ भन्ने कुराहरू सुनिरहेका छौँ। तर हामीले चाहिँ घरमा नै युज गर्ने र थोरै मात्रै बाहिर विदेशहरू थोरै यसो आफन्तलाई पठाउने मात्रै हामीले गरिरहेका छौँ। त्यसरी हामीले ठ्याक्कै बेचेका भने छैनौँ। र यो चाहिँ सुगरको बिरामीले पनि खान्छन् रे भन्ने कुरा चाहिँ हामीले सुनेको छ। यो कति काम गर्छ भन्ने कुरा चाहिँ सुगरको बारेमा मलाई त्यति भन्नु छैन, त्यति म प्रष्ट हुन चाहिनँ र प्रष्ट हुन पनि पार्न सकिनँ मैले हजुरहरूलाई। र अब हामीले यो चाहिँ फेदैमा, हामीले यदि फेदैमा काटेर लडाउँछौँ कहिले त मङ्सिर अन्तिममा, त्यसपछि यिनीहरू फेरि चैतामा यति धेरै पाउलाहरू हाल्छ नि, यसरी पाउलाहरू हाल्न आउँछ। यो चाहिँ हामीले वैशाख जेठ असारसम्म हामीले के खान सक्छौँ, यसको पात टिपेर, यसको यसरी डाक्लो टिपेर हामीले तरकारी बनाएर खान सक्छौँ। तरकारीको रूपमा पनि एउटा बेस सिजन भनौँ न, वैशाख जेठ असार भनेको त बेस सिजनै होला नि तरकारी, त्यो सिजनमा तरकारीको रूपमा काम गर्यो। र यो सिजनमा हामीले यसरी प्रशस्त मात्रामा जुन फर्मै लगाएर चाहिँ हामीले यसरी प्रशस्त मात्रामा फर्म लगाएको छ। मासतिर पनि धेरै एरियाहरू छन्। हजुरलाई मैले ठ्याक्कै अहिले यहाँबाट जाने ठाउँ बाटो नभएपछि मैले देखाउन चाहिनँ। धेरैवटा धेरै फर्महरू छन् हामीसँग, यस्ता यस्ता फर्महरू, यस्ता फर्महरू त हामीसँग कति फलेका छन्, कति अझै माथि पनि प्रशस्त मात्रामा यसका बोटहरू छन् धेरैभन्दा धेरै। र त्यो हामीले लगाएर चाहिँ हामीले यसबाट चाहिँ धेरैभन्दा धेरै फाइदा लिने उद्देश्यले र सँगसँगै हामीले यसलाई नेचुरल रूपमा फल हो नि त, नेचुरल, यसमा न कुनै पनि कुराहरू हामीले राख्नु पर्दैन। सिस्नो भनेको एउटा अर्ग्यानिक रूपमा अर्ग्यानिक एउटा तत्त्व हो क्या, जसले गर्दा हामीले यसलाई न किराहरू लाग्छ न अरू कुनै पनि कुराले सत्यनाश बनाउँछ, केही पनि गर्दैन। आखिरी पोल्ने भन्छन् मान्छेले पनि टाढा हुन्छन्। र त्यसपछि हामीले यसलाई खेतीको रूपमा हामीले यसलाई सदुपयोग गरिसकेका छौँ। अब थप हामी माथिल्लो फर्ममा पनि हामी गएर देखाउन चाहन्छौँ साथीहरूलाई। हेर्नुभयो यो फर्म एरिया सबै फर्म यसैको फर्म है। मासतिर एरिया पनि टन्नै प्रशस्त मात्रामा एरिया छ, उता पनि एरिया छ। हामीले ठ्याक्कै यहाँबाट देखाउन नसकेका पनि गऱ्यौँ, यो गाडीले गर्दा थोरै थोरै सिस्नो गाडीमा अलिकति हिँड्न पनि गाह्रो हुन्छ साथी। ल हेर्नुहोस्, यो फर्म सबै एरिया हो, त्यो माथि एरिया पनि छ, भित्रभित्र एरियामा सबै एरियामा यो हाम्रो सिस्नो फर्मै सिस्नो फर्म हो। थप हामीले भन्नुपर्छ अरू एरियामा पनि हामीले लगाएका छौँ। यो चाहिँ यतापट्टि यो एरियामा पनि हामीले प्रशस्त मात्रामा सिस्नोहरू फर्म चाहिँ जहाँ पनि हामीले लगाएर थोरै जहाँ आम्दानी हुन्छ, जुन ठाउँमा धेरै मात्रामा हुन्छ यो ठाउँमा पनि हामीले सिस्नो लगाएका छौँ साथीहरू, देख्न सक्नुहुन्छ है। यो चाहिँ पुरै सिस्नो, त्यो मात्रै होइन, हामीले यसरी त झन् कति लगाएका छौँ कति देख्न सक्नुहुन्छ है। हेर्नु, यस्तो अवस्थामा सिस्नोहरू प्रशस्त मात्रामा हामीले उत्पादन गर्छौँ साथीहरू। र यसको चाहिँ यसरी यसरी हामीले यसरी चाहिँ पछि अहिले त ठ्याक्कै यसको अलिकति कलिलो छ, यो चाहिँ अहिले झर्दैन, पछि चाहिँ सुरुर यसको पात झर्छ, पात पनि झर्छ र यसको गेडा पनि झरिसकेपछि हामीले धेरैभन्दा धेरै आम्दानीको स्रोतै भनौँ या हामीले नेचुरल फलको खानाको रूपमा पनि हामीले यसलाई लिएर चाहिँ हामी अघि बढ्न सक्छौँ साथीहरू। यो एरिया परैसम्म फर्महरूसम्म प्रशस्त सिस्ने सिस्नो हेर्नु, यसरी सिस्ने सिस्नो परैसम्म सिस्ने सिस्नो देख्न सक्नुहुन्छ। र यो सिस्नोबाट चाहिँ हामीले अचारमा थोरै छोपको रूपमा पनि युज गर्न सक्छौँ। साथै त्यो मात्रै होइन, हामीले अहिले यो चाहिँ हरियोमा सबभन्दा बढी हामीले युज गर्ने भनेको हरियोमा यस्तो डाँक्लाहरू चाहिँ हामीले युज गरेर चाहिँ तरकारीको रूपमा अहिले पनि खान्छौँ, पछि पनि खान्छौँ। र यो तरकारीको रूपमा कसरी बनाउने भन्ने कुराहरू धेरै किसानहरूलाई जिज्ञासा हुनसक्छ। हामीले जब साउनमा यो बढ्ने बेला हामीले फेदै काटिदियौँ भने पलाइराख्छ, नयाँ नयाँ डाक्लाहरू पलाइराख्ने र त्यसबाट चाहिँ यस्ता कलिलापनहरू चाहिँ धेरै टुसाहरू आइराख्ने हुन्छ यसरी। अनि त्योपछि चाहिँ हामीले के गर्न सक्छौँ, यसको चाहिँ तरकारीको रूपमा बनाएर हामीले खान सक्छौँ यसरी। र फल्न दिनेलाई हामीले यसरी प्रशस्त मात्रामा छोडिदिन्छौँ र त्यसपछि यो धेरैभन्दा धेरै फल्छ साथीहरू। अब यस्तै तरिकाबाट हामीले यो सिस्नो पनि प्रयोग गर्ने गरेका छौँ। हजुरहरूकोतिर पनि यो प्रयोग गर्नुहोस् है। यो चाहिँ साह्रै राम्रो खालको कुरा है, यो नराम्रो खालको कुरा हो भन्न मिल्दैन। यो चाहिँ असाध्यै धेरै मात्रामा फल्ने र धेरै मात्रामा आम्दानी लिन सक्ने खेती पनि हो। सँगै हामीले यसको बारेमा चाहिँ धेरै मान्छेहरूले बुझेको भनेको पोल्ने चिज हो यो। यो चाहिँ अलिकति जोगिनुपर्छ यसले।
पोलेर चाहिँ हामीलाई शरीरलाई असर गर्छ है भन्ने कुरा चाहिँ थाहा छ, तर यो चाहिँ के हो भन्ने कुरा चाहिँ सबैलाई थाहा छैन साथीहरू। त्यही भएर मैले आज यसको विषयमा चाहिँ अलिकति भिडियो बनाऊँ हरियमै, पछि पनि बनाउँला, फेरि कुटिसकेपछि कसरी हाल्ने कसरी पकाउने भन्ने कुरा चाहिँ हामी देखाउने सक्छौँ। तर अहिले चाहिँ हामी यस्तै हरियोको विषयमा देखायौँ। यहाँ फल्न पनि यति मजाले फल्छ क्या, यो देख्नुभयो है, यस्तो तरिकाले फलेर यो चाहिँ उत्पादन लिन सकिन्छ। ओके, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? असाध्यै पनि महत्त्वपूर्ण लाग्यो होला भन्दै हामी यो भिडियोबाट छुट्टिन चाहन्छौँ। हस्त, नमस्ते।